दर्शकवृन्द नमस्कार, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। आज यसै गरी चाहिँ अहिले झापाको शिव 8711मा घटेको घटना भनौँ या के भनौँ, एकदमै भाइरल रूपमा रहेको अमला काण्ड भनिन्छ होइन। अहिले अमला काण्डको विषयमा विभिन्न विवादहरू आइराख्दा पनि त्यहाँको बच्चाको बाउ चाहिँ त्यो अबोध बालकको बुवा चाहिँ को हो त भन्ने प्रमाण नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ डिएनए टेस्ट गर्नको लागि प्रहरी प्रशासनबाट पठाइसकेको अवस्था पनि रहेको छ। र यसै गरी चाहिँ त्यही विषयमा लिएर अबोध बालक चाहिँ उसलाई चाहिँ साधारण परिवार भएको कारणले गर्दाखेरि एउटा बच्चा जो यस्तो चिसो मौसममा चाहिँ एकदमै बच्चालाई गाह्रो हुने भएको कारणले गर्दाखेरि विभिन्न तरिकाले चाहिँ उहाँहरूलाई विभिन्न तर्फबाट चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ समाजसेवी व्यक्तिहरूले चाहिँ सहयोग गर्दै आइराख्नु भएको अवस्था पनि रहेको छ। र यसै गरी अनलाइन पूर्वेली अनलाइन टिभीले आफ्नै कसैबाट एक रुपियाँ नलिकन चाहिँ आफ्नै तर्फबाट गरेको सहयोग चाहिँ एकदमै राम्रो छ होइन। अब यसै गरी उहाँहरूले गरेको काम देखेर हाम्रो नेपालकै सबैभन्दा कान्छो निर्माता जसले चाहिँ सरिता बाजे जस्तो मान्छेलाई चाहिँ एकदमै हाइलाइटमा लिएर आउनुभएको थियो होइन। भेटै नभई जान्छ कि जोबाना बोलको गीतमा चाहिँ उहाँले निर्माण गर्नुभएको, उहाँ आफै स्वयं निर्माता हुनुहुन्छ र उहाँले पनि मलाई फोन गरेर ल सर, मैले पनि त्यो एउटा म जस्तै भर्खर जन्मेको बच्चालाई मैले सहयोग गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले भनिसके पछाडि म अहिले उहाँसँग भेट्नको लागि आइपुगेको छु। र यतिखेर चाहिँ सम्पूर्ण मिडियामा हाम्रो कान्छो निर्माता किस्मत रिमालज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। छ हजुरलाई सम्पूर्ण मिडियामा
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि के छ, अनि खाना खानुभयो?
खाए।
के गर्दै हुनुहुन्छ अहिले हालसालै?
क ख गर्दैछु।
ए पढ्दै हुनुहुन्छ। कतिमा पढ्नुहुन्छ हजुर?
नर्सरीमा।
नर्सरीमा। कति वर्षको उमेर हुनुभयो?
3।
जम्मा 3 वर्ष। अनि सरिता बाजेको गीत हजुरले निर्माण गर्नुभयो है?
हो।
कुन गीत पो थियो?
सानी दुई खोलीको दोबाना भेट्दै नभई जान्छ कि जोबन।
उहाँ एकदमै भाइरल भएको गीत उहाँले निर्माण गर्नुभएको देख्न सक्नुहुन्छ दर्शकवृन्द यतिखेर देख्न सक्नुहुन्छ। तपाईँ हामीले देखिराखेको गीत पनि होइन, एकदमै सुनिराखेको गीत पनि, एकदमै भाइरल भएको गीत होइन, एकदमै नेपालमा हाइलाइट भएको गीत सरिता बाजेको गीत थियो, भेटै नभई जान्छ कि जोबाना भन्ने गीत थियो होइन। जो उहाँ जस्तो एकदमै बाल कलाकारले चाहिँ होइन, यस्तो बालक अवस्थामा पनि जम्मा 3 वर्षको हुनुहुन्छ उहाँ, 3 वर्षको उमेरमा पनि यति मिठो गीत उहाँले निर्माण गर्नुभएको छ। यसैले भनिएको नेपालकै सबैभन्दा कान्छो निर्माता भनेर। र आज चाहिँ उहाँले झापामा भएको घटना सम्बन्धी चाहिँ उहाँले धेरै पहिलेदेखि बोल्दै आउनुभएको छ। फर्स्ट डेदेखि अहिलेसम्म उहाँ निरन्तर रूपमा चाहिँ सामाजिक सञ्जालमा भनौँ त्यसलाई निरन्तरता दिँदै हुनुहुन्छ होइन, बोलिराख्नु भएको छ, आफ्ना कुराहरू आफ्नो अभिव्यक्तिहरू राख्दै आइराख्नु भएको छ। र यसै गरी आज चाहिँ उहाँले एउटा अबोध बालकलाई, सानो बालकलाई म जस्तै बालक हो भनेर चाहिँ म सहयोग गर्छु भनेर मलाई यहाँ बोलाइसके पछाडि कुन माध्यमबाट कसरी सहयोग गर्न सकिएला भनिसकेपछि म यहाँ उपस्थित भइसकेको छु दर्शकवृन्द। र बाबु, अनि हजुरले यो के लिएर आउनुभयो त आज?
हजुर। छुके।
खुत्रुके। कति पैसा होला त यहाँ, केही अनुमान छ? थाहा छैन। अनि यहाँ जम्मा गर्ने पैसा चाहिँ हजुरलाई कसले दियो?
टिका लगाएको पैसाले।
टिका लगाएको पैसा जम्मा गरेर। दर्शकवृन्द हेर्नुहोस्, हामीले उहाँले भनेका कुराहरू सुन्न सक्नुहुन्छ। 3 वर्षको बच्चाले होइन एउटा अबोध बालकलाई काठमाडौँबाट होइन झापासम्म चाहिँ उहाँले टिका लाएर, दसैँमा टिका लाएर अथवा कसैले दिएको पैसा चाहिँ यो खुत्रुकै भित्र राखेर चाहिँ उहाँले जम्मा गरिराख्नु भएको अवस्था थियो। र आज यही जम्मा गरेको पैसा चाहिँ उहाँले त्यो अबोध बालक एउटा शिशुलाई चाहिँ होइन बच्चालाई चाहिँ सहयोग गर्छु भनेर आफ्नो खुत्रुके लिएर आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँभित्र खत्राङ खत्राङ मत्राङ पनि गरिराखेको छ, कति के छ हामी यो विषयमा हेर्नेछौँ र थोरै जानकारी उहाँबाट लिइहालौँ। बाबु,
हजुर।
हजुरले चाहिँ झापामा घटेको काण्ड हजुरलाई थाहा छ है? थाहा छ।
थाहा छ।
हजुर जस्तै एउटा सानो बालक हुनुहुन्छ नि, होइन? त्यो बालकलाई के भन्न चाहनुहुन्छ हजुरले यहाँबाट भन्नु त?
झापामा जन्मेको सानो बाबुले दुधु खान पाएन सरकार।
ए, बच्चाले दुधु खानै पाएन, न्याय पाएन होला नि त, होइन?
हो।
न्याय पाएको छ त त्यो सानो बच्चाले न्याय पाएकै छैन है? छैन है। अनि त्यहाँ भएको त्यो बाबुको मम्मी बाबाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुरबा हजुरआमालाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुरले?
नमस्ते।
नमस्ते भन्न चाहनुहुन्छ कि? नमस्ते भन्न चाहनुहुन्छ। अनि यो सानो बच्चाको बुवा चाहिँ छिटोभन्दा छिटो चाहिँ पत्ता लागोस्, होइन? अनुसन्धान छिटो होस् भन्न चाहनुहुन्छ, होइन त? ल, अब हामी चाहिँ दर्शकबिन यहाँभित्र कति पैसा छ भनेर हेर्न गइरहेको छौँ।
हो। झापामा जन्मेको बाबुलाई खुजुके लिएर आउँदैछु नाना किन्नको लागि, यो सब पैसा पठाउनको लागि सब पैसा पठाउँछु म त्यो सानो बाबुलाई झापामा।
यहाँभित्र भएको सबै पैसा सानो बाबुलाई दिने, अनि हजुरले नराख्ने? नराख्ने? अनि यो पैसाले चाहिँ, यो पैसा चाहिँ सानो बाबुलाई नाना किन्नको लागि पठाउनु भयो हजुरले? ए, अनि हजुरलाई त्यो सानो बाबुलाई भेट्न मन लागेको छ छैन त?
छ।
छ। दर्शकबिन, यतिखेर झापामा घटेको घटना जसलाई अमला काण्डको उपनाम दिएको छ, एउटा अमला काण्ड भनेर चाहिँ धेरै धेरै चर्चामा आइरहेको विषय छ अहिले। त्यसको लागि नेपालकै सबैभन्दा कान्छो निर्माता जो अहिले मसँगै हुनुहुन्छ, उहाँसँगै म छु अहिले। नेपालकै सबैभन्दा कान्छो निर्माता हाम्रो किस्मत रिमाल सरले चाहिँ आफूले टिका लगाएको पैसा खुत्रुकेभित्र राखेर यहाँभित्र भएको पैसा त्यो सानो अबोध बालकलाई चाहिँ न्यानो कपडा किन्नलाई पुगोस्, थप राहत होस् भनेर चाहिँ उहाँले यहाँभित्र भएको पैसा पठाउँदै हुनुहुन्छ। के कति छ, कस्तो छ, जम्मा कति भएको छ, होइन, कहिलेदेखि जम्मा गर्नुभयो त्यो कुरा थाहा छैन। अब हामी खुत्रुके फोड्छौँ, होइन, उहाँकै हातबाट खुत्रुके फोड्छौँ र हामीले त्यहाँ पैसा जति छ त्यहाँ काउन्ट गर्छौँ। त्यो काउन्ट गरिसके पछाडि त्यो पैसा सर्लक्क हामीले चाहिँ पठाइदिनेछौँ। हामीले चाहिँ अहिले यहाँ काठमाडौँबाट विभिन्न मिडियाको तर्फबाट र हामीले सक्ने सहयोग चाहिँ जति सकिन्छ हामी गर्नेछौँ र हामीलाई यो विषयमा चाहिँ हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ अनलाइन पूर्वेली अनलाइन टिभीको, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, अब हामी खुत्रुके फुटाउँ है सर, अब है। हस्, पनि यतिखेर हामीले चाहिँ यो खुत्रुके हामीले फुटाउँदैछौँ र यहाँभित्र कति पैसा छ के छ भन्ने कुरा यहाँ कसैलाई पनि थाहा छैन। उहाँले टिका लागेको पैसा अथवा कसैले दिएको, कहिलेकाहीँ बुवा मम्मीले दिएको पैसा भयो, कोही आफन्तले दिएको पैसाहरू भयो, त्यो पैसा चाहिँ उहाँले यहाँभित्र कलेक्सन गर्नुभएको छ र त्यो कति के छ भन्ने कुरा हामीलाई यथार्थ रूपमा थाहा छैन। जसले चाहिँ यहाँ भएको पैसाहरू चाहिँ झापामा भएको अबोध बालक जो चाहिँ 80 वर्षको वृद्ध बाबाट र 21 वर्षको युवतीबाट चाहिँ अहिले जन्म लिएको भन्ने कुराहरू चाहिँ छ र त्यसको यथार्थ कुराहरू कुनै पनि बाहिर निस्किसकेको छैन। त्यसको लागि डिएनए टेस्ट गर्नको लागि चाहिँ हस्पिटल पठाइसकेको छ भन्ने कुराहरू चाहिँ अहिले सार्वजनिक भएको छ र अब चाहिँ हामी यो खुत्रुके फुटाउँदैछौँ र यहाँभित्र भएको पैसा हामीले अनलाइन पूर्वेली अनलाइन टिभीको मार्फत चाहिँ हामीले त्यो अबोध बालकसँग चाहिँ सम्म चाहिँ पुर्याउने हामीले कोसिस गर्दैछौँ। ठिक छ, अब हामी यो फुटाएर हेर्छौँ है त। बाबु फुटाउँदा यो फुटाउ, ल फुटाउ, हजुर केही हातबाट फुटाउ, ल ल फालिदिनु।
यसरी फालिदिनु न नभए।
ल दर्शकबिन, यतिखेर यहाँभित्र कति के छ हामी जान्दैनौँ। एकछिन एकछिन नचलाउनु, एकछिन एकछिन अनुमानित गर्न सकिन्छ होइन। यसो हेर्दाखेरि दसैँदेखि उहाँले दसैँदेखि जम्मा गर्नुभएको पैसा रहेछ दर्शकबिन। खुत्रुके फुटाइसक्नु भएको छ। के छ, कसो छ, कति छ, अब कलेक्सन हुन्छ। म गन्न गइरहेको छु है त। गनौँ है त, हजुरले त्यो गर्नुहोस्, म यो गर्छु है त, हुन्छ? ल आउनु आउनु, बस्नु बस्नु, यहाँ बस्नु, आउनु। यो कसले दिएको?
मम्मीले कति हो यो? कति हो यो?
0 0
कति हो यो?
0 0 5।
005 500 हो। 500 कसले दिनुभयो अरे?
मम्मीले।
मम्मीले। उहाँलाई 500 रुपियाँ मम्मीले दिनुभयो है। बाबा लोभी हुनुहुँदो रहेछ है, होइन? दर्शकबिन, म यहाँ गनिराखेको छु, कलेक्सन गर्दैछु, म पैसा मिलाउनमा व्यस्त छु यतिखेर। यो पैसा चाहिँ हामीले अनलाइन पूर्वेली अनलाइन टिभी मार्फत चाहिँ त्यो सम्बन्धित बच्चालाई चाहिँ होइन केही राहत होस् भनेर हामीले यहाँबाट पठाउन लागिरहेका छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ नेपालकै सबैभन्दा कान्छो निर्माता किस्मत रिमालज्यू हुनुहुन्छ। उहाँले चाहिँ आफूले जम्मा गरेको पैसाहरू चाहिँ उहाँले खुत्रुकेमा राख्नु भएको रहेछ र त्यो खुत्रुके फुटाएर चाहिँ अहिले यहाँबाट उहाँले पठाउँदै हुनुहुन्छ है त।
0 5 0 5।
है, यो सबै दसैँदेखिकै हो त, टिका लाएर दिनुभएको होइन? यतिखेर हामीले खुत्रुके फुटाइसकेको अवस्था छ। नेपालकै सबैभन्दा कान्छो निर्माता हुनुहुन्छ हामीसँग किस्मत रिमाल र उहाँले चाहिँ झापामा भएको झापा काण्ड, जसलाई चाहिँ अमला उपनाम दिएको छ होइन, त्यहाँ भएको अबोध बालकलाई चाहिँ यस्तो चिसो मौसममा केही राहत होस् भनेर उहाँले आफ्नो खुत्रुकेमा जम्मा भएको पैसा चाहिँ पूर्वेली अनलाइन टिभी मार्फत चाहिँ उहाँले त्यहाँसम्म पुगोस् भनेर चाहिँ यो पैसा हामीले त्यहाँनिर पठाउँदैछौँ। यहाँ कति के कलेक्सन भएको छ त्यो म गन्न गइरहेको छु है त। गनौँ है पैसा। 500, 600, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16,
1 2 3 4
कति छ त्यो?
1 2 3 4।
4 भनिसके पछाडि दर्शकबिन यतिखेर जम्मा हामीसँग भएको पैसा चाहिँ उहाँसँग यो खुत्रुकेमा जम्मा भएको पैसा 1799 रुपियाँ रहेछ। यसले पनि केही राहत पुगोस् भनेर एउटा सानो 3 वर्षको बालकले होइन, एउटा अबोध बालकलाई चाहिँ चिसोमा केही राहत होस् भनेर आफ्नो खुत्रुकेमा जम्मा भएको पैसा जति उहाँले पठाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। 1799 पैसा छ है जम्मा। खै दिनु त मलाई। र यो पैसा चाहिँ मैले तत्कालै अहिले भर्खरै पनि लगभग यहाँबाट सकेर म गइसके पछाडि अनलाइन टिभी, पूर्वेली अनलाइन टिभीमा चाहिँ मैले यो पैसा कलेक्सन गराइदिन्छु र त्यहाँ त्यो अनलाइन पूर्वेली अनलाइन टिभी मार्फत चाहिँ यो पैसा अबोध बालकलाई चाहिँ केही राहत मिलोस् भनेर यहाँबाट पठाएको पैसा उहाँको हातमा राखिदिनु होला प्लिज होइन भन्दै रमेश भण्डारी सरलाई, जो पूर्वेली अनलाइन टिभीको सर हुनुहुन्छ रमेश भण्डारी, उहाँले विभिन्न तरिकाले सहयोग गरिराख्नु भएको छ, सहयोग गर्दै आइराख्नु भएको छ र नेपालकै कान्छो निर्माता किस्मत रिमालज्यूबाट पनि जम्मा 1799 आइरहेको छ। र यसै गरी चाहिँ कसैले सहयोग गर्न मन छ, कसैलाई सहयोग गर्न मन छ र कसैले सहयोग गर्ने सम्पर्क नम्बरहरू पाउनु भएको छैन भनेदेखि कसरी सम्पर्क गर्ने होला, मैले पनि सहयोग गर्थेँ भन्ने कुराहरू छ भनेदेखि कृपया भन्नुहोला होइन। यसै गरी हामी तपाईँलाई पुरै मिडियामा राखेर हजुरको जति पैसा छ, जति पैसा कलेक्सन भएको छ त्यो पैसा हामीले सम्बन्धित व्यक्तिसँग पुर्याउने कोसिस गर्नेछौँ। र आजको लागि चाहिँ धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद बाबु। यतिखेर म यो पैसा हातमा परिसके पछाडि मैले सम्बन्धित त्यहाँ दाइलाई चाहिँ मैले कल गर्दैछु, सम्बन्धित सरलाई, हाम्रो पूर्वेली अनलाइन टिभी सरलाई चाहिँ मैले कल गर्दैछु प्रत्यक्ष रूपमा। सर हजुर भिडियोमै छु सर, मैले भिडियोमै बसेर हजुरलाई कल गर्दैछु होइन। हाम्रो नेपालकै कान्छो निर्माता किस्मत रिमालले चाहिँ आफ्नो खुत्रुके फुटाएर कलेक्सन भएको पैसा जम्मा 1799 पैसा रहेछ सर, होइन?
ए हजुर।
यो पैसा चाहिँ हजुरलाई मैले अनलाइन मार्फत पठाएँ है त सर।
ए हुन्छ, ठिक छ, हामी।
हजुर, हजुरले चाहिँ अब एकदमै राम्रो काम गर्नुभएको छ रमेश सर, हजुरलाई धेरै धेरै धन्यवाद छ, होइन?
ठिक छ, हजुरलाई पनि धन्यवाद छ।
हजुर, यसरी हजुर, एकदमै छिटो छानबिन गरेर हजुरले न्याय दिलाउनलाई धेरै कोसिस गर्नुभएको छ, होइन? त्यसको लागि धेरै धेरै धन्यवाद। र यसै गरी विभिन्न तरिकाले सहयोग उठेको पैसा चाहिँ मैले हजुर मार्फत चाहिँ त्यहाँसम्म पुर्याउन पाऊँ है सर।
ए हुन्छ, हजुर।
हस् सर, हस्, धन्यवाद सर, हस्।